थाहा छैन को को खै सुटुक्कै आई मनमा चिहा। कृष्णजीको बस्ने सिटीमा म पुगेको थिएँ अनि उहाँ अमेरिकै बस्नुहुन्छ। अनि उहाँसँग मैले उहाँको प्रोजेक्टको लागि चाहिँ काम गरेको थिएँ पहिला, धरो धर्म विद्यानाश ढाँटेको होइन भने एकदमै अडियन्सले रुचाउनु भएको गीत हो। अहिले पनि स्टेजमा म त्यो गीत गाउँछु। अनि यो टाइपको एउटा गर्न खोज्दा उहाँले टक्क सुनाउनु भयो, यो गरौँ न तपाईँलाई म्याच हुने खालको एउटा गीत छ भनेपछि अनि यो गीत हामीले अहिले निकाल्दैछौँ। भ्यालेन्टाइन भनेर हामीले भ्यालेन्टाइन सङ होइन यो, होइन भ्यालेन्टाइनको अवसर परेको हो। हामीले काम गर्दै जाँदाखेरि यो चाहिँ खास त 1-1.5 महिना अगाडि नै हामी सक्नुपर्ने हो, तर मेरो कन्सर्टको स्केड्युलहरू विभिन्न ठाउँमा छ। अब यो गीत रिलिज सँगसँगै पनि हाम्रो ब्यान्ड नेपालको चितवनदेखि सिलगढीसम्मको टुरहरू छ। अनि अब यो समय चाहिँ योभन्दा अगाडि नै सक्नुपर्छ, अब चाहिँ ढिलो गर्नु पाइँदैन होला भनेर पनि हामी पऱ्यो। गर्दा गर्दै हामी ठ्याक्क भ्यालेन्टाइनको अगाडि परेको छ। तर यो भ्यालेन्टाइन भनेर भ्यालेन्टाइन सङ होइन, भ्यालेन्टाइनको अवसरमा निस्किने भयो, अब गर्दै जाँदा मात्रै हो। र तर अब लभ सङ नै हो, एउटा मन पराएको मान्छेको सुन्दरताको बयान गरेको डान्सिङ नम्बर हो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
खास हाम्रो पुरानो घर चाहिँ ताप्लेजुङ हो, बुवाहरू जन्मिनु भएको ताप्लेजुङ नै हो। अनि त्यहाँबाट बुवाहरू सिफ्ट भएर अब बाँच्नको लागि सङ्घर्ष भन्ने हुन्छ नि, सबै परिवारहरू सिफ्ट भएर उता इन्डिया पुग्नुभयो। अनि म त्यहीँ जन्मेँ आसाम। बुवालाई हजुरआमाले डोकोमा बोकेर लानुभएको अरे ताप्लेजुङबाट 1 वर्ष 9 महिनाको हुँदा। मलाई पनि सानो हुँदाखेरि त्यस्तै 1 वर्ष पुग्न पुग्दा बुवा आमाले फेरि लिएर फेरि नेपालै फर्किनु भयो। म हुर्किएको झापा बनियानी नै हो मेरो। म हुर्किएको पढेको पृथ्वीनगर हाई स्कुलमा। अनि अब परिवार हुर्काउने, जागिर खोज्ने, केही गर्ने, कमाइ गर्ने, परिवार चलाउने, त्यो एउटा जङ्गलै जङ्गलको समय थियो अरे, बाटोघाटो थिएन। मैले थाहा नपाउँदैखेरि बाटोघाटो थिएन, हामी हिँडेर हिँडेर हिले बाटो, खोला नाला त्यस्तो थियो। बुवाहरूको पाला हामी सानो हुँदा त त्यो एकदमै भर्खर जङ्गल फाँडेर बसेका बस्तीहरू थिए। अनि म चाहिँ पछि झापामै हुर्केँ। झापामै स्कुलसम्म चाहिँ 10 क्लाससम्म चाहिँ म झापामै हुर्केँ पढेँ। पारिवारिक र त्यहाँको सामाजिक अवस्था अथवा कस्तो थियो भने हामी अहिलेको झापा होइन नि त त्यो, त्यतिखेर पनि धेरै पछि विकट मानिन्थ्यो हाम्रो ठाउँलाई चाहिँ। सदरमुकामबाट नजिकै, भद्रपुरबाट नजिकै हो। अहिले त हाइवे बाटो छ, पिच ठुलो बाटो 4 लेन 6 लेनको हुँदैछ होइन। अब अहिले त त्यस्तो छैन, तर त्यतिखेर त त्यहाँ आइपुग्नलाई पनि घन्टौँ लाग्थ्यो कि बच्चा उमेरमा त 4-5 घन्टै लाग्थ्यो, मजाले हिँड्दा पनि 3 घन्टा लाग्थ्यो मान्छेहरूलाई हिँडेर आउनलाई। अनि त्यो इन्भाइरोमेन्टमा अब बुवाहरूले अब हरेक बालबच्चा जन्मेपछि एउटा फ्यामिलीको प्यारेन्ट्सको स्ट्रगल भने जस्तै अब त्यो स्ट्रगलमा हामीलाई हुर्काउनु भयो। तर बुवामा टिचर हुनुहुन्थ्यो। टिचर भइसकेपछि एज अ शिक्षक शिक्षिकाको छोराछोरी भइसकेपछि डेफिनेटली त्यो खालको इन्भाइरोमेन्ट त हुन्छ नै पढाइको। पढ्ने खालकै विद्यार्थी हो म। अब स्कुलमा आउँदाखेरि पनि एसएलसीमा पनि अब म स्कुलको फर्स्ट बोय नै थिएँ होइन। बुवा आमा भएको स्कुलमा भएको भएर त्यस्तो फोर्स गर्नुपर्ने होइन कि म आफै नै पढ्नमा चाहिँ अहिले पनि मैले कुनै कुरा पढ्नु पऱ्यो, कुनै कोर्स गर्नु पऱ्यो अथवा पढ्नु पऱ्यो भन्ने भयो भने म सबै थोक छोडेर पढ्न सक्छु। चुलबुलेपन, बच्चाको ठट्टा चकचक भन्नुभयो नि, ती सबै कुराबाट म एकदम टाढा थिएँ क्या। कस्तो भने म एकदम कम बोल्ने, मैले सोधेको क्वेसनको एन्सर पनि आवाज राम्रो भन्दैन, यसको त बोली नै पो राम्रो सुनिँदैन भनेर कम्प्लेन गर्नुभएको याद छ होइन। म एकदमै रिजर्भ थिएँ। अनि म धेरै साथीहरूसँग खेल्न जाने, भनौँ न ग्याङमा कुद्ने अथवा कताहरू जाने त्यस्तो पनि थिएन। अनि म एकदमै त्यो चकचक गर्ने हुन्छ नि केटा बच्चामा हुँदाखेरि एकदमै त्यो ग्रुपमा गएर यस्तो भयो अरे यस्तो भयो भन्ने हुन्छ नि हाम्रो केटाकेटी, त्यस्तो पनि नेचर थिएन। म एकदम रिजर्भ र धेरै त्यो हुलमुलमा पनि नजाने, स्कुल जाने, आउने, पढ्ने, त्योभन्दा मेरो बाहिर अर्को संसारै थिएन होइन। म त्यो धेरै त्यो यस्तो घटना घटेको थियो, त्यहाँ हामीले यस्तो गरेका थियौँ भन्ने किस्साहरू हुन्छ नि, हामीले त्यहाँ यस्तो रमाइलो गरेका थियौँ, त्यहाँ यस्तो फटाकाम पनि गरेका थियौँ, त्यहाँ फलानालाई दुःख दिएका थियौँ, त्यहाँ अलिकति झगडा गरेका थियौँ भन्ने खालको हुन्छ नि बच्चाको मेमोरी। त्यस्तो मेरो केही नै छैन क्या। म एकदमै रिजर्भ र एकदमै त्यस्तो खालको थिएँ।
सासले होइन म त तिम्रो
मलाई अहिले पनि याद छ।
साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको।
म गीत गाउँथेँ होइन, तर घरमा गाउँथेँ।
मेरो आत्मा तिमी नै हो
स्कुलमा मैले कहिले पनि गीत गाइनँ र स्कुलमा मैले गीत गाउँछु भन्ने कसैलाई थाहा पनि थिएन।
फेरिन्न,
र मेरै गाउँ मेरै टोलमा पनि मैले गीत गाउँछु भन्ने कुरा कहिले सुन्नु पनि भएको थिएन।
मुटुभित्र भएको माया।
म बच्चैदेखि गाउँथेँ होइन। म डेमोक्रेसी आएपछि त्यो ठुल्ठुलो आमसभा हुन्थ्यो क्या डेमोक्रेटिक पार्टीहरूको 48 सालमा हो जुन त्यो। अनि म बच्चा थिएँ होइन, अनि म जहाँ आमसभा हुन्छ त्यहाँ चाहिँ गीतहरू सुनाइन्थ्यो क्या, त्यो हेर न शहीदहरूलाई भन्ने गीतहरू बज्थ्यो क्या। अनि मान्छेहरू बुढाबुढीहरू रोएको देख्थेँ क्या म त्यो गीतहरू। अनि आमा मरे भनेर भन्ने, छोरा छाती समाई ढल्यो, कस्तो सुन्दा पनि त्यतिखेर डेमोक्रेसी आएको, प्रजातन्त्र आएको, अनि यसरी मरेका, यसरी शहादत प्राप्त गरेका भनेर अनि त्यसरी भन्दाखेरि त्यस्तो कुराले चाहिँ एकदम टच गर्दो रहेछ। म ती गीतहरू गाउँथेँ। रेडियो नेपाल त पछि पछि, पहिला त झ्यार झ्यार आउँथ्यो, सिधै उताबाट अल इन्डिया रेडियो बढी सुनिन्थ्यो। अनि बलिउड गीतहरू, हिन्दी गीतहरू बिहेमा पूजामा बजाउने चलन थियो। हामीले सुन्ने भनेकै त्यति हो। त्यही पनि त्यो रिलवाला क्यासेट जसकोमा छ त्यसकोमा सुन्ने हो, अथवा पूजाआजामा कसैले डेग ल्यायो भने त्यो सुन्ने हो, नत्र चाहिँ घरमा सुन्न पाउने, गीत सुन्न पाउने त उनै थिएन। अनि कोही सिङ्गर भन्ने चिन्ने पनि चलन थिएन। हामी त्यो इन्भाइरोमेन्टमा कसैको भनौँ न छत्र छायामा अथवा कसैले यसरी गरिदिएर त्यस्तो खालको इन्भाइरोमेन्टै थिएन, काहीँ सुन्ने आधारै थिएन। अनि गीत गाउँछु भन्ने त अप्सनै थिएन। त्यही पनि म क्लासको राम्रो पढ्ने मान्छे भएपछि गाउँमा अब गीत यसले गाउनुपर्छ भन्यो भने त त्यो त गीत गाएर पनि हिँड्ने हो र बिग्रिने, पढाइ बिगार्ने, यो गीत गाएर पनि हिँड्छन् भन्ने अहिले त छ भने त्यतिखेर त झन् धेरै थियो। अनि त्यो गीत गाउँछु भन्ने मनमा गाउँछु भन्ने भनेर पनि मैले गाएँ भने पनि गाउँछु भन्ने आँट आउँदैन थियो होइन। त्यतिखेर जो गाए पनि बिहान भजन आए पनि गाउँमा रेडियोमा खोल्दाखेरि नारायण गोपालको भजन भन्थ्यो कि होइन रहेछ, सबै धेरैजना सिङ्गर हुनुहुँदो रहेछ। अनि त्यस्तो अननोइङली सुनिन्थ्यो क्या, थाहै नभए गीत सुनिन्थ्यो। तर पूर्वमा भएको भएर म पूर्वेली इन्भाइरोमेन्ट भएको भएर पूर्वमा मैले बच्चैदेखि सुनेको एउटा आवाज जहाँ हामी सानैदेखि गाउँथ्यौँ क्या, उहाँ चाहिँ नामै सुनिन्थ्यो क्या, त्यो क्यासेटहरू घरमा हुन्थ्यो। मैले बच्चामा सुनेको चाहिँ हाम्रो दाई, आदरणीय दाई शम्भु राई दाईको गीतहरू धेरै बच्चामा सुनेको होइन। अनि दाईको गीत पनि म स्टेजमा गाउँथेँ। अनि त्योभन्दा बढी अझै बढी चाहिँ म त्यो ती हुन्छ नि क्रान्तिकारी गीतहरू, ती डेमोक्रेसीका गीतहरू, ती गीतहरूले चाहिँ पुरै त्यो दृश्य नै आउँथ्यो। अनि ती गीतहरू साह्रो साह्रो गाउँथेँ म किचनमा पढ्दै। अनि तर मान्छे आयो भने म चुप लागिहाल्थेँ। ड्याडी मम्मीको अगाडि त म मजाले नै गाउँथेँ। मम्मी यो म गीत गाउँछु भनेरै गाउँथेँ। अनि गीत एक त्यो त गा गा भन्नुहुन्थ्यो होइन, त्यो गीत सुना त भन्नुहुन्थ्यो, त्यसरी त म सुनाउँथेँ। तर म त्यो गायक हुने, म गाउँछु, भोलि गीत रेकर्ड गर्छु भन्ने त्यो बच्चामा सायद मलाई त्यो इन्भाइरोमेन्टले, वातावरणले नै नदिएको होला। एकजना काठमाडौँ जाने भनेको त अब धेरै टाढाको कुरो हुन्थ्यो नि त्यतिखेर। अनि बुवाले गाउँको एकजना दाई भाउजूहरू हुनुहुन्थ्यो, उहाँकै साथ लाएर ल यसलाई पुर्याइदिनु भनेर, पठाइदिनु भनेर। अनि यहाँ बस्ने रिलेटिभ्स हुनुहुन्थ्यो, अङ्कलहरू, ठुलो बुवाहरू, उहाँले साथ लगाएर अनि अगाडिको त्यो क्याबिनमा खुसरुक्क बसेर होइन आएको। अब त्यो जङ्गलबाट फर्किँदै गर्दा दाउरा बोकेको मान्छेहरू डोको बोकेर फर्किँदै गर्दा घर याद आउँदै जाने, साँझ पर्दै गएको, घाम डुब्दै गएको, घर न्यास्रो लागेको, भर्खर कहिले घर छोडेर नहिँडेको होइन। अनि 14 वर्षको मान्छे, 13.5 14 वर्ष जस्तो थिएँ म पुग्न पुग।
अनि घाम डुब्दै जाँदाखेरि बत्तीहरू बल्दै गए, बाहिर झ्यालतिर हेर्दैछु, घरमा पनि साँझ बत्ती बल होला, मम्मीले बत्ती बाल्नु होला, घरमा किचनमा भात पाएको होला होइन। अब त्यो सम्झिँदै सम्झिँदै एकदमै मन यस्तो भारी हुँदै रुँदै मन भक्कानिँदै हिँडेको थिएँ क्या त्यो पहिलोचोटि। अनि एक्लै कता हो कता नाइट बस चढेको, कहिल्यै त्यत्रो लामो यात्रा नगरेको। अनि कोशी ब्यारेजमा बाट अगाडि लागेपछि ओ यस्तो ठाउँ रहेछ, चिसो हावा चल्यो बेलुका होइन, मान्छेहरू आफ्नो आफ्नो धुनमा छन्, म कुचुरुक्क एक्लै बसेको छु। बुढी आमाहरू यहाँ बस्नुभएको थियो, त्यो केबिनमा कुचुरुक्क पर्ने ठाउँ थियो, सिट पनि राम्रो थिएन। अनि अब त्यसै पनि धेरै नबोल्ने, एउटा त्यहीँ इटरीतिर हो एउटा पोलेको मकै लिएर त्यही मकै खाँदै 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 बेलुका आएँ। काठमाडौँ आउँदै गर्दाखेरि रिङ्गटा लाग्दै चक्कर लाग्दै पहाडको बाटो कहिल्यै नचढेको, काठमाडौँ पुग्नलाई नि कस्तो भएको थियो। काठमाडौँ आइयो, काठमाडौँ आएपछि फिल्महरूमा देखिने क्या बम्बई को ठुला ठुला बिल्डिङ, हिन्दी फिल्महरू टिभीहरूमा त्यो फिल्महरूमा देखाउँदाखेरि त्यस्तै होला काठमाडौँ लाग्थ्यो। काठमाडौँ आउँदा त त्यस्तो बिल्डिङ कुनै देखिनँ, त्यस्तो त केही रहेनछ, मैले सोचे जस्तो काठमाडौँ त रहेनछ, त्यस्ता घरहरू पनि रहेनछन्, अहिलेको जस्तो पनि थिएन नि त, सानो साना घरहरू थिए नि त काठमाडौँमा। त्यो एउटा रुममा बसेँ, एकदमै त्यो इनामेलको ऊ आइरहेको थियो, सेन्ट आइरहेको थियो। अनि कता हो के हो होइन, अनिदो, त्यो क्षण चाहिँ एकदमै मेमोरेबल छ, त्यो त म कहिल्यै बिर्सिन्न। अनि इलेक्ट्रिक त्यो काठ चिल्ल्याउनेको साउन्ड फर्स्ट टाइम सुनेको, अनि ओहो यो के हो यो भनेर सोधेको छु क्या मैले। ओ अब किन हाम्रोतिर त यस्तो हातले तान्ने हुन्थ्यो क्या। अनि त्यस्तो किस्साहरू लिएर अनि काठमाडौँ छिरेको थिएँ। तर त्यतिखेर म पढ्छु, डक्टर हुन्छु, मेडिकल पढ्छु भन्ने सपनाले छिरेको थिएँ, म्युजिकली थिएन। हामी आइएससी गर्दा गर्दै यति धेरै एफएम स्टेसनहरू खुले क्या काठमाडौँमा। एफएममा यति धेरै गीत बज्थ्यो अनि त्यो सानो खालको एफएमहरू किन्ने चलन आयो। अनि गीत यति धेरै आए, गीत यति धेरै बज्न थाल्यो। पहिला रेडियो जस्तो कुरेर बस्नु परेन, क्यासेटहरू डबिङ गर्दै सुन्ने चलन आयो। हामी किन्ने सक्ने क्षमता थिएन, कसले डबिङ गरिदिएको हुन्छ त्यहीँ डबिङ गर्ने ओर्ने सुन्ने होइन। धेरै गीत सुनिसकेपछि म गाउँदै थिएँ गाउँदै थिएँ, गाउँदा गाउँदै गाउँदा गाउँदै ओ मैले गाएको त राम्रै हुन्छ भन्छन् भनिसकेपछि त मलाई त गीत गाउने एकदमै आयो क्या, त्यो अटोमेटिक पहिल्यैबाट आएको। अब चाहिँ ओहो अप्सन पाएँ नि त मैले, ओ यस्तो गीत रेकर्ड, यस्तो रेकर्डिङको न्युजहरू आउँथ्यो, अनि हेर्न पाइने ठाउँ आयो, टिभीहरूमा त्यस्तो खालको प्रोग्रामहरू आए। यसपछि त गाउनु पर्छ यार, गाउनु नै पर्छ जस्तो लाग्ने थाल्यो। त्यसपछि म त्यसो भने त यो गीत गाउनलाई त त्यत्तिकै त हुँदैन भन्ने नै लाग्थ्यो मलाई। अनि म सिक्छु, म्युजिक सिक्छु भन्ने एउटा भित्रबाट आयो। अनि म म्युजिक स्कुल जोइन गरेँ। म्युजिक स्कुल जोइन गर्दा मलाई याद छ, मैले म्युजिक स्कुल जाँदा कलेजको त्यो तिर्ने पैसा, कोठाको तिर्ने पैसा जुन थियो बोकेको गोजीमा, त्यसले मैले पहिला म्युजिक स्कुलमा जोइन गरेँ। पछि मैले एक महिना बादमा चाहिँ कलेज जोइन गरेको छु। पहिला चाहिँ म म्युजिकमै जोइन गर्छु भनेर अनि म्युजिक स्टार्ट गरेँ। अनि म्युजिक सिक्न थालिसकेपछि चाहिँ त्यो सङ्गत अनि गुरुहरूको कुराहरू, म्युजिक सिकाइ, अनि साथीभाइहरू, अनि विभिन्न कम्पिटिसन भइरहने, अनि त्यो एउटा माहौल, अर्कोले गीत गाउने, अनि बढ्दै गयो नि त, ध्यान तानिँदै गयो, सङ्गत त्यही अनुसारको हुँदै गयो। त्यसपछि त अब तानेको ताने गऱ्यो म्युजिकले। एक वर्ष डेढ वर्ष ग्याप भयो हाम्रो चाहिँ सेसन मिलाउन भनेर। अनि ग्याप भएपछि चाहिँ अब यो मेडिकलको कुराले पनि ग्याप भयो। एक वर्ष चाहिँ मैले त्यो ग्यापमा चाहिँ म झापा बसेँ। अनि बस्दाखेरि आफूले पढाएँ पनि स्कुल, अनि सर्कल पनि भयो। अनि पढाउने हुँदाखेरि त अलिक एक्स्ट्रोभर्ट हुन थाल्यो। त्यसपछि एउटा यतिले हुँदैन, अलिकति युनिटी चाहिन्छ भनेर मैले मेरै लिडरसिपमा साथीहरूलाई ल्याएर, मेरो एकदम नजिकको साथीहरू भएर हामीले क्लब पनि खोल्यौँ एउटा। अनि आफै स्टेजको नेतृत्व गर्ने सानै भए पनि, अनि म एक्टमा पनि मलाई इन्ट्रेस्ट भएर आयो, एक्टिङ गर्नलाई अटोमेटिक आएको थियो। अनि मैले आफै नाटक लेखेको छु क्या त्यतिखेर। नाटक लेखेर आफ्नै मैले नै डिरेक्सन गरेर मैले 30-35 जना क्यारेक्टरहरू खेलाएर ड्रामा गरेको छु स्टेजमा। अनि गरेँ, त्यो एकदम हिट भयो। त्यसको बिचमा गीत गाउनु पर्ने थियो ड्रामाको बिचमा, मैले आफैले गीत गाएको छु। ड्रामा सुपर हिट भयो। त्यसपछि ड्रामा सकिएर दुईवटा तिनवटा गीत त्यो ड्रामाकै त्यो हाफ प्यान्ट कट्टु यस्तो टाइपको त्यो ज्याकेट जस्तो त्यो हाफ टोपी लगाएको त्यस्तै ड्रेसमै मैले गीत गाएको छु होइन। त्यसपछि म जहिले पनि दसैँमा चाहिँ झापा जाँदाखेरि चाहिँ प्रोग्रामै गर्थेँ, कन्सर्ट नै गर्थेँ, भेला पार्ने साथीहरू भेला पार्ने, प्र्याक्टिस गराउने, 10-15 दिन गाउँको प्रोग्राम गर्ने, आफ्नै लिडरसिपमा गाउने गर्थेँ। त्यसपछि पछि जोइन भएँ म्युजिक क्लास चाहिँ। आइएससी सकेपछि अब भनौँ न +2 भनौँ न अहिले, त्यो सकेपछि चाहिँ अब म मेडिकलतिर नगएर यता रेगुलरतिर गएपछि, रेगुलर साइन्समा गएपछि त्रिचन्द्र कलेजमा जोइन गरेँ। पहिला म्युजिक स्कुल जोइन गरेँ, अनि पहिले अघि भने नि त्यो पैसाले चाहिँ जोइन गर्ने पैसाले पछि कलेज जोइन गरेँ। अनि कलेज पढ्ने क्लास जाने, कलेज पढ्ने क्लास जाने, सँगैको पढ्ने साथीहरू ज्यान दिएर घुँडा धसेर पढिरहन्थ्यो। म चाहिँ अब साइन्स त पढ्यो, पढ्नु पनि पऱ्यो, अरू कुरा पढ्ने त्यति मुड पनि आएन, कमर्सतिर जाने मुड पनि आएन। म त्यति म्याथमेटिक्स त्यति सार्प थिएन मेरो, म कमर्स मलाई हुन्छ जस्तो पनि लाग्दैन थियो। बच्चैदेखिको इन्ट्रेस्ट साइन्समा भएको होला, मेरो सब्जेक्टै साइन्स नै हो भन्ने हुन्थ्यो। अनि साइन्समा यति टाइम दिनुपर्ने, साथीहरू पुरा पढेको पढाइ गर्ने, आफू त गीत गाउन हिँड्ने, प्र्याक्टिस गर्न हिँड्ने, क्लास लिन हिँड्ने, क्लासमा 1 घन्टा क्लास पढ्यो तर घन्टौँ म त्यहीँ बस्थेँ। क्लास म्युजिक स्कुलमै त्यो छतमै साथीहरूसँग त्यो सङ्गतै बनायो भने भन्ने, साथीहरूसँग कुरा गर्ने, यो टाइपको गीतहरू, यो फलानु प्र्याक्टिस गर्ने, यो गीत गाउने, त्यस्तै कुराहरू मात्रै हुने र म्युजिकली नै मेरो बढी सर्कल बढ्न थाल्यो पढाइको भन्दा पनि। मैले बिएससी चाहिँ पढ्दै क्लास गर्दै अनि अलिअलि होम ट्युसन पढाउँदै अनि त्यो पैसाले म्युजिक स्कुलमा तिर्दै अनि बिचमा एउटा रेकर्डिङ गऱ्यौँ मेरो आफ्नै लिरिक्समा, पवित्र खालिङ सरको कम्पोजिसनमा फर्स्ट टाइम 2056मा। त्यतिखेर गाउने स्टाइलले त्यस्तै खालको म्युजिक बनाएर हामीले गरेको थियौँ। त्यो गीत रेकर्ड गर्दा त बबालै भएको थियो नि, किनभने त्यो रेकर्डिङ गरेर क्यासेटमा सार्ने चलन थियो, सिडी पनि आएको थिएन। त्यो लिएर म गएर अब फुलपातीको दिन राति रेकर्ड गरेर बिहान अब पुरै राति रेकर्ड गरेर अनि बिहान गएर सुतेर अनि 1 बजीतिर उठेर होइन अब घर जाने यो क्यासेट लिएर भनेर त्यो गोजीमा क्यासेट बोकेर, ज्याकेट जस्तो थियो, ब्यागमा त हराउँछ होला यो कपी, अब एक कपी त सारेको हो स्टुडियोबाट, त्यो गोजीमा ज्याकेटै गोजीमा बोकेर ज्याकेटै च्यापेर घर गएर बजारमा चोकमा बजारमा त्यो क्यासेट दोकान हुन्छ, त्यो भाडा लाउने क्यासेट दोकान, साउन्ड स्पिकरहरू बिहेमा भाडा लाउने दोकान ठुलो थियो, त्यहाँ लगेर मेरो गीत भनेर मान्छे भेला भएर त्यो बजारभरिको मान्छे भेला भएर चोकमा ठुलो बनाएर सुनाएको थिएँ क्या। त्यो त्यस्तो खालको चिज भएको थियो फर्स्ट रेकर्डिङ त। एउटा आमाको मनमा एउटा बच्चा छोराछोरीको के हुन्छ भन्ने कुरा मैले एक्सप्लेन गर्नै पर्दैन, त्यो कुरा बयान गर्ने म को हो र होइन। तर हुन्थ्यो होला, हुन्छ, अहिले पनि हुन्छ होला, त्यो आमाको फिलिङ्स त हुन्छ, तर कहिले पनि त्यसरी ड्याडी मम्मीले त्यसरी एकदमै एक्सप्रेसिभ तरिकाले देखाउनु हुन्न, अहिले पनि देखाउनुहुन्न, राम्रो छ भन्नुहुन्छ। अनि अहिले पनि गीत नयाँ रेकर्ड भने कस्तो छ सुन्नु त भन्यो भने अँ यो राम्रो छ भन्नुहुन्छ होइन। अनि मम्मीलाई चाहिँ अलिकति मान्छे झुम्ने गीतहरू मनपर्छ अहिले पनि, अनि यस्तो चाहिँ राम्रो हुन्छ, यो राम्रो छ, ल यो ठिक छ भन्नुहुन्छ। त्यस्तो एक्सप्रेस देखाएर एकदमै गर्नुहुन्न अहिले पनि। कहिले पनि विरोध गर्नु भएन, सपोर्टै गर्नुहुन्छ। तर हुन्छ नि एकदमै ल एकदमै भन्ने हुन्छ अब, तर बाबुआमाको मनमा त अब कस्तो कुरा खेल्छ भन्ने कुरा एक्सप्लेन गरेर नै पर्दैन नि। हरेक बाबुआमाको आफ्नो छोराछोरीको केही कुरामा चाहिँ खुसी त्यहाँभन्दा ठुलो, आफ्नोभन्दा ठुलो खुसी हुन्छ नै, त्यो त भनिरहनै परेन। मेरो टोलमा मेरो गाउँमा धेरै पछि समय पनि पत्याउनुहुन्न थियो मलाई लाग्छ कि पत्याउनुहुन्थ्यो हुन्छ र त्यो रेडियो नेपालभित्र बज्ने त्यस्तो सिङ्गरहरू हुनुहुन्छ, तैँले गाउने हो र त्यहाँ पुगिन्छ र भन्ने समाज साथीहरू पनि मतलब आपत हुनुहुन्थ्यो। तर त्यही इन्भाइरोमेन्टमा मलाई चाहिँ रात दिन साथ दिने मेरो साथीहरू पनि त हुनुहुन्थ्यो नि होइन, सबै खालको हुनुहुन्थ्यो। कसैलाई विश्वास लाग्थ्यो, कसैलाई म्युजिकको हुँदैन होला भन्ने पनि त हुनुहुन्थ्यो, म्युजिकबाट हुन्छ भन्ने अहिले पनि त छ नि, त्यस्तो इन्भाइरोमेन्ट पनि थियो होइन। गर्नुपर्छ, राम्रो गर्नुपर्छ म्युजिकमा भन्ने कतिपय मान्छेहरू पनि त हुनुहुन्थ्यो नि जसले मलाई सहयोग गर्नुभयो, स्टेज बनाउन सहयोग गर्नुहुन्थ्यो, प्रोग्राम गरिदिन सहयोग गर्नुहुन्थ्यो, हेर्न आइदिनुहुन्थ्यो, अनि गर्नुपर्छ ल दामी छ भन्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो। त्यो भएर सबै समाजमा हुन्छ जस्तो लाग्छ त्यो। तर म अलिकति अर्को ब्याकग्राउन्ड भएको भएर, बच्चामा त्यसरी खुलेर नगाउने भएको भएर मान्छेलाई विश्वास दिलाउनलाई चाहिँ धेरै समय लाग्यो। फर्स्ट गीत रेकर्ड गऱ्यो दुःख सुख होइन, त्यो स्कुलमा म खाजा खाने पैसा पनि जोगाउँथेँ, भनौँ न कलेज टाइममा होम ट्युसन पढाउँथेँ, घरबाट अलिअलि पठाइदिनुहुन्थ्यो। घरबाट पठाएको त ठिक्क त्यो बस्न र त्यो खान त हुन्थ्यो नि, गीत रेकर्ड गर्न घरबाट कहाँ पैसा आउँथ्यो होइन, त्यो त इम्पोसिबल कुरा थियो। त्यही पनि पढ्न पठाएको छोरोलाई होइन, त्यो त चान्सै थिएन। अनि त्यसपछि फर्स्ट गीत रेकर्ड गरिसकेपछि अनि त्यसपछि मैले ब्रेकहरू पाएँ कि अरू कलेक्सन एल्बमहरूमा गाउने अवसर पाएँ। अरूले नयाँ नयाँ गाउँछ, यसले राम्रो गाउँछ भन्ने मान्छेहरूले त लिनुहुन्थ्यो होला होइन। कलेक्सन एल्बममा अगाडि आफूभन्दा एकदम नाम चलेको सिङ्गरहरूको लिस्टमा तल आफ्नो पनि एउटा पासपोर्ट साइजको फोटो टाँसेर गीत आउँदा त त्यो त आफूलाई त एकदमै लक्की फिल हुन्थ्यो नि। अनि त्यसरी मैले गीतहरू गाउन पाएँ। अनि अब म एल्बम गर्छु भनेर बिएससी पढ्दा पढ्दै सुरु गरेँ। सङ्गीतकार दाईहरू एउटा सङ्गतले गर्दाखेरि सबै लेजेन्ड सङ्गीतकारहरूसँग उहाँहरूसँग हुलमिल हुन पाएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई अनि उहाँहरूसँग बसेर मलाई गीतकार विभिन्न लेजेन्ड गीतकारहरूकोमा जानु पाएँ। मैले स्वर सुनाउँथेँ, म गीत गाउँछु भनेर, अनि स्टुडियोमा सुन्नुहुन्थ्यो अथवा घरमा बोलाउँदाखेरि ल गाउ त एउटा, कस्तो गाउँदो रहेछौ, ए राम्रै ठिकै गाउँदो रहेछौ, हुन्छ म तिमीलाई गीत दिन्छु भन्ने, अनि सङ्गीत ल हुन्छ म एउटा गरिदिन्छु भन्ने। त्यसपछि उहाँहरूले गरिदिनु भयो। तर गीत रेडी भएर 3टा रेकर्डिङ भएपछि मैले फेरि मास्टर्समा मेरो नाम निस्क्यो। मैले केही गरिनँ भने पढाउँदै भए पनि पैसा कमाएर अलिअलि जम्मा गरेर एल्बम गर्न सक्छु त मैले भन्ने मलाई लाग्थ्यो। मैले साथीहरूसँग मैले सिङ्गर हुनुपर्छ भने मैले मास्टर्स सक्नुपर्छ, मैले पढाइसकेँ भने मलाई त्यो जागिरले पनि भोलि म जागिर पाएँ भने राम्रै पाउँछु होला, पढेँ भने त, यत्तिकै छोडेँ भने त पाउँदिनँ होला, अनि त मैले गीत रेकर्ड गर्न सक्छु, नत्र मलाई कसले पैसा दिन्छ भन्ने लाग्थ्यो मनमा। अनि त्यो भएन भने केही गर्न पाएन भने त्यसले पनि पुगेन, भोलि त्यस्तो जागिर पाएन भने म्युजिकको लागि मैले यस्तो पेन्टहरू गर्न पाए पनि हुन्थ्यो भनेर मैले आर्ट पनि सिकेँ क्या। यस्तो यस्तो ब्यानरहरू लेख्नु, होर्डिङ बोर्ड टाइप लेख्नु, अहिले म होर्डिङ बोर्डहरू लेखिदिन्छु क्या, त्यो पनि सिकेँ। त्यो सिकेर मैले पेन्टै गरेर प्र्याक्टिस गरेर कति होर्डिङ बोर्डहरू ब्यानरहरू लेख्थेँ। अनि पछि मैले यसैलाई बढाएँ भने यसको पनि राम्रै स्कोप पो हुँदो रहेछ होइन। म तर यो म्युजिककै लागि हो, अब मैले म्युजिकै अगाडि बढाउँछु, मैले म्युजिकलाई बाँच्नुलाई चाहिँ म धेरै थोक गर्छु पढाइको सँगसँगै भन्ने भयो। पछि पढाइ पनि राम्रो भयो, मास्टर्स पनि सकेँ, अनि कलेज पनि पढाउन थालेँ। त्यसपछि मास्टर्स सकिने बित्तिकै एल्बम गरेँ। एल्बम गर्नु अब फाइनेन्सियली चाहिँ पैसा भने जस्तो थिएन, अलिअलि जम्मा गरेको थियौँ हामीले। अब पढाउँथ्यौँ हामी, साथीहरू पनि थिए, उही कोही कता होम ट्युसन पढाउँथ्यो, कोही कता पढाउँथ्यो, म पनि पढाउँथेँ, इन्स्टिच्युटतिर पढाउँथेँ। अनि पैसा जम्मा गरेको थिएँ। अनि पुगेन साथीहरू, के गर्ने भन्दा कसैले 500 होइन, 1000, 1500, कसैले एकदम राम्रै फाइनेन्सियल हुनेले 5-7 हजार दिएर भए पनि पैसा उठाए केटाहरूले। अनि हामीले एल्बम रेकर्ड गऱ्यौँ। अनि हरेक गीत रेकर्ड गरेर हामी कोठामा 4-5 जनाको ग्याङ थियो, बसेर सुन्थ्यौँ। ल दामी भयो, ल ल अर्को एउटा गीत कहिले रेकर्ड हुन्छ अरे भन्थ्यो होइन। 2 महिना लगाएर एल्बमको काम 2-3 महिना लगाएर सक्यौँ, अनि एल्बम निस्क्यो। त्यतिखेर जे होस् फर्स्ट म्युजिक भिडियो भन्दा 40,000 खर्च भएको थियो एउटा म्युजिक भिडियोमा। त्यही अनुपातमा सोच्नुपर्छ, सम्झिनुपर्छ। यो टर्निङ पोइन्टको कुरा गर्दा चाहिँ मेरो दुईवटा गीत छ स्पेसली। फर्स्ट एल्बम गरेँ, ठिकै चल्यो, एउटा गीत ठिकै चल्यो, बढी पूर्वतिर चल्यो, अरू गीतहरू त्यति चलाउनै सकेन। चलाउनलाई त काउन्टडाउन भन्ने बस्थ्यो, टिभीमा टप 10हरू आउँदो रहेछ, न मेरो कोठामा टिभी थियो होइन, एफएम सानो थियो, न त्यो म त्यति इन्ट्रोभर्ट थिएँ, सबैतिर गएर भन्न पनि आउँदैन थियो, भन्यो भने पनि एप्रोच गर्दा रङ तरिकाले गर्थेँ कि होइन। कतिपय मिडियाको साथीहरू अहिले भेट्छु, तिमीले त यसरी भन्थ्यौ नि हामीलाई भन्छ अहिले क्या, सम्झिन्छु हो र त्यसरी भन्थेँ म, जान्दिनँ थिएँ क्या। अब कसरी भन्ने, कसरी बजाइदिएँ भन्ने, कहाँ टिभीमा कसरी देखाइदिएँ भन्ने होइन, जान्दिनँ थियो। अनि त्यो गीत कहाँ बजाउने जानिनँ क्या मैले, नजान्दा नजान्दै फर्स्ट एल्बम पनि गयो, सिक्दा सिक्दै सेकेन्ड एल्बम पनि ठिक्क मात्रै चल्यो, ठिक्क चल्यो भनौँ न, सेकेन्ड एल्बम नचलेको होइन, चल्यो। सेकेन्ड एल्बम चाहिँ अलिक पप जनरको थियो। त्यसपछि मैले मुभीहरूमा गाएँ कि म त्यो सेकेन्ड एल्बम सँगसँगै मैले फर्स्ट ब्रेक चाहिँ महेश दाईको, आदरणीय महेश खड्का दाईको कम्पोजिसन, फेरि लिरिक्स सुरेश अधिकारी दाईको लिरिक्स, दुईजना सङ्गीतकारहरूको त्यस्तो त्यस्तो गीत गाउनु पाएँ मैले चलचित्र पल पलमा को टाइटल ट्र्याक। त्यसपछि मैले गीत रिलिज सँगसँगै त्यो एउटा उसमा आयो, टेलिभिजन रजतपटमा आयो, मलाई आयो, यति त्यो रेकर्डिङ नै यति पपुलर भयो कि त्यतिखेर त्यो मासमा। अनि पछि मैले प्रकाश दाईलाई मैले बजाएको थिएँ नि, प्रमोद तिमी नै हो? अँ मै त, दाई नमस्कार। ए तिम्रो मैले राम्रो लाएर बजाएको थिएँ एकदम, आज तिमीसँग भेट भयो, दाइले मलाई चिन्नु पनि चिन्नु हुँदैन थियो, त्यो यस्तो मन पऱ्यो, मैले तिमीलाई मुक्तकण्ठले तारिफ गरेको त्यो तिमीलाई अहिले चिन्दैछु भन्नुभयो। अनि त्यो रेकर्डिङ पछि त्यो सायद त्यो प्रोग्राम अन एयर भएपछि मैले गीतै रिलिज नभई फिल्ममा 20-25वटा फिल्ममा रेगुलर काम गरेँ। त्यो गाउँदाखेरि चाहिँ सङ्गीतकारहरूसँग बस्ने, सङ्गीतकारहरूसँग उठ्ने, गीतकारहरूसँग उठबस गर्ने, सिक्ने, अथवा यसरी रेकर्डिङ गर्दा राम्रो हुन्छ, पार्श्व गायन, अनि त्यो क्रमले मलाई एउटा छुट्टै मोड दियो क्या, धेरै कुरा सिकायो। त्यो मेरो एउटा टर्निङ पोइन्ट हो। अनि त्यो गीत रेकर्ड गर्दा गर्दै त्यो गाउँदा गाउँदै त्यही उठबसमै महेश दाईसँग सङ्गत भइसकेपछि मेरो दिल छ पोखरामा जन्मियो। अनि त्यो चाहिँ एकदमै मेजर टर्निङ पोइन्ट भएर आयो। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। झन्डै झन्डै बाहिर गइसकेको थिएँ पढ्नलाई, अब पढ्न जान्छु भन्ने भएको थियो। त्यसपछि फिल्ममा गाउन थालेपछि त्यो कुराहरू कम हुँदै गयो। मान्छेले नचिने पनि त्यो फिल्मी गायन चाहिँ अब चलचित्रमा ब्याक टु ब्याक अवसर पाइरहेको थिएँ नि त। खास मलाई रोक्न स्टार्ट गरेको चाहिँ चलचित्र गायनले नै हो। अनि फिल्मको एक्टरहरूको लागि गीत आयो, विमोचन हुन्थ्यो, नरिवल फुटाउने कार्यक्रममा बोलाउनुहुन्थ्यो, त्यहाँ जान्थेँ। अनि हाम्रो गीतहरू रेकर्डिङ थियो, त्यहाँ बजाइन्थ्यो। त्यसले ध्यान तान्दै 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 अब मेरो के होला जस्तो छ अब म भन्ने भयो। धेरै चलचित्रको नायक नायिकाज्यूहरू, धेरै लेजेन्डहरू हामीसँगैको होइन, भनौँ न हामीभन्दा पछाडिको यङहरू जस्तोहरूसँग पनि सङ्गत हुँदै गयो। अनि त्यसले एउटा ऊर्जा दिँदै गयो। अनि मेरो दिल छ पोखरामा पपुलर भएपछि चाहिँ कार्यक्रमको लागि फोनहरू आउन थाल्यो, बोलावट आउन थाल्यो। त्यसपछि कार्यक्रममा जान थालेँ। पहिला पनि जान्थेँ, तर त्यस्तो रूपमा होइन कि स्ट्रगल गरेर जान्थेँ। अहिले बोलाउनु नै भयो गीत पपुलर भएर। त्यसपछि चाहिँ अनि प्रोग्राममा गएपछि म गाउनु चाहिँ स्याड गीतै गाए पनि म एकदम स्टेजमा अर्कै तरिकाले गाउँथेँ, स्टेज झुम्नुपर्छ भनेर। त्यतिखेर पर्फर्मेन्स गर्दाखेरि धेरैले मन पराइदिनु भयो अनि व्यस्त हुँदै गयो। त्यसपछि त अब अनि कलेक्सनहरू पनि आउनु थाल्यो। त्यसपछि एउटा बाटो अगाडि बढ्यो र अडियन्सले चाहिँ, धेरै अडियन्सले चाहिँ अगाडि मैले चलचित्रमै गाए पनि, गीतै पपुलर भए पनि, भनौँ न मेरो पल पलमा लागि लागि हिफाजतको गीतहरू, यी गीतहरू आइसकेका थिए, तर चिन्नेले चाहिँ अन्डरग्राउन्ड चिन्ने, वाइडली हुन्छ नि, धेरैले चाहिँ मेरो दिल छ पोखरामा आएपछि नै नोटिस गर्नुभयो। त्यस हिसाबले मलाई त्यसपछि एउटा त्यो बेग्लै खालको ऊर्जा, बेग्लै खालको यात्रा अगाडि बढ्यो। मैले यसो गर्नुपर्छ, म यस्तो गर्दा हुन्छ भन्नेतिर दिमागमा आएन कि गीतहरूको सङ्ख्या वात्तै बढ्यो, अफरहरू पनि धेरै, रेकर्डिङहरू धेरै आउन थाल्यो। त्यसपछि मैले के गरेर म चल्नुपर्छ भन्ने दिमागमा कहिले आएन। त्यसपछि चाहिँ म अब मैले यति धेरै प्रोजेक्टहरू गरिरहेको छु, मैले बेस्ट कसरी दिनुपर्छ, फिल्ममा हो भने फिल्मको काम कसरी राम्रो गर्नुपर्छ, अथवा एल्बम हो भने एल्बम काम, आफ्नो प्रोजेक्ट छ भने कसरी, कन्सर्ट जानु छ भने त्यहाँ अडियन्सलाई म स्टेज चढेपछि चाहिँ कसरी मैले फुल इन्टरटेनमेन्ट दिएँ, त्यो मात्रै दिमागमा आउँथ्यो। र अहिले पनि त्यही आउँछ क्या, अहिले पनि त्यही नै आउँछ। मलाई कामको क्वालिटीमा चाहिँ ध्यान दिन मन लाग्छ। सुशील नेपाल दाई अनि लक्ष्मणजी लगायतको टिम हुनुहुन्थ्यो, उहाँहरूले नेपाल आइडल सक्सेसफुल गर्नुभयो सिजन 1। त्यसपछि भोइस गर्नु भनेर उहाँहरू फाइनल गरिसकेपछि, एप्रुभल लिएर आइसकेपछि, फ्रेन्चाइज लिएर आएपछि फर्स्टमै मलाई कल गर्नुभएको रहेछ स्टार्टमै। अनि हामीले यसरी गर्न लागेछौँ भोइस। मैले यता कता फाटाफुट्टा हेरेको थिएँ, त्यस्तो धेरै हेरेको थिइनँ। युके कि अस्ट्रेलियाको भोइस हेरेको थिएँ क्या, त्यो ऱ्यान्डमली हेर्दाखेरि। अनि त्यस्तो नेपालमा अब त्यो फ्रेन्चाइजको बारेमा धेरै अननोन नै हुनुहुन्थ्यो, मोस्ट, सबै नभनौँ मोस्ट। अनि ए त्यही भोइस हुन्छ भनेपछि अनि मलाई बोलाउनु भयो, बसेर कुराकानी गऱ्यो, ल हुन्छ यस्तो, ल गरौँ न त भनेपछि म फर्स्टमा जोइन भएको थिएँ। त्यसपछि ब्याक टु ब्याक 8 सिजन गऱ्यो, ब्यान्डको कामहरू गर्नुपर्ने भएकोहरू लास्ट इयरै गर्नु थियो, यसपालि चाहिँ ब्रेक म लिन्छु भनेरै यसपालि बसेको छु। त्यो हिसाबले म भोइसमा नभए पनि भोइस बाहिर मात्रै छु, तर भोइसमै छु, भोइसभित्रै छु, पर्दामा देखिन्न। जब म अब कमर्सियल रूपमा अगाडि बढेँ, जुन दिनदेखि डिसिजन भयो मेरो लाइफमा, मलाई चाहिँ ब्यान्डमा गर्ने नै रहर हो। म ट्र्याकमा चाहिँ म त्यति सेटिस्फाई कहिल्यै पनि भइनँ। इभन मैले मेरो म्युजिकल करियरको लामो समय म्युजिकल ट्र्याकमै अथवा निर्भर रहनु परेको छ हाम्रो सिस्टमले। अनि पब्लिकले हेर्दाखेरि ट्र्याकमा होइन लाइभमै गाइदिनु न भन्ने हुन्छ, तर हामीले गाउने होइन कि आयोजकले त्यो धान्ने, आयोजकले बोलाउने हुनुपर्छ नि त। बिस्तारै बिस्तारै अडियन्सको टेस्ट फरकै हुन्छ अनि आफूलाई पनि मोनोटोनस लाग्छ। अनि मैले म्युजिकली चाहिँ केही प्रयोगहरू गर्न, एक्सपेरिमेन्ट गर्न अनि एउटा स्टेज कम्प्लिट स्टेज गर्नलाई चाहिँ मैले लाइभ नै गर्नुपर्छ भन्ने मेरो मानसपटलमा पहिल्यैदेखि नै बसिआएको हो। र हामीले ब्यान्ड सुरुवात गरेको त 12-13 वर्ष भयो होइन। हामीले फर्स्ट कन्सर्ट बुटवलमा गरेर हामीले ब्यान्डको सुरुवात गरेका थियौँ, तर त्यसलाई व्यावसायिक बनाउन कहिले पनि सकेनौँ। अनि अब कतिपय देश विदेशहरूमा ब्यान्डहरू लानै गाह्रो हुन्छ। अनि अब हामीले जे सहज छ आफ्नो पनि स्ट्रगल हो, फेरि ब्यान्ड गर्दाखेरि त्यो आफू नै अगाडि भएको अपर्च्युनिटी पनि नआउने हुन्छ नि त। त्यो भएर आफ्नो स्ट्रगल गर्दै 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 सकेसम्म त ब्यान्ड गरौँ भन्दै हामीले प्रोग्रामहरू पनि गऱ्यौँ। तर अब चाहिँ मूर्त रूप अलिक दिनुपर्छ भनेर लास्ट इयरदेखि चाहिँ हामीले ब्यान्डलाई अलिकति एकदमै ग्रुमिङ गरेर अब यसलाई नेमिङ पनि दियौँ। हामीले बिना नाम नै प्रमोद खरेल एन्ड ब्यान्ड भनेरै प्रोग्राम गर्थ्यौँ, पब्लिकलाई थाहा हुँदैन थियो। झन् हाम्रो जुन यो मेन स्ट्रिम भन्छौँ हामी, तर जुन यो आधुनिक गायन छ यसमा त झन् बढी इन्स्ट्रुमेन्टको कामहरू हुन्छ, झन् बढी म्युजिसियनहरू लाग्ने छ। अनि त्यसलाई लिएर लाइभ गर्न सक्यो भने त धेरै राम्रो हुन्छ। अनि मलाई बिचमा भोइस गर्दाखेरि पनि दिप दाइले भन्नुहुन्थ्यो कि, आदरणीय दिप दाइले, तिमी अब ब्यान्ड नै गर्नुपर्छ म्युजिकली भनेर मलाई, अनि अझै लेजेन्डहरू अरू अरू पनि हुनुहुन्छ, मलाई सल्लाह दिनुहुन्थ्यो कि लाइभ गर्नु तिमीले अलिक राम्रो हुन्छ, अलिकति एउटा म्युजिकको रियल टेस्टहरू पनि अडियन्सलाई सुनाउन पाउने हुन्छ, अनि ब्यान्ड अनुसारको गीतहरू पनि तिमीले बनाउन सक्छ। त्यस हिसाबमा सके सबै ठाउँ सम्भव छैन क्या। अनि अझै पनि कतिपय ठाउँमा ब्यान्ड लानुलाई सक्दैन, अनि धेरै सोहरू चाहिँ कमहरू हुनसक्छ, तर जति हुन्छ अडियन्सले राम्रो टेस्ट पाउनुहुन्छ भन्ने फिल भयो। अनि हामीलाई ब्यान्ड यसलाई अब अझै ग्रुमिङ गरेर व्यवस्थित गरेर लानुपर्छ भनेर हामीले लास्ट इयरकै तयारीमा नामाकरण गर्न खोज्दै थियौँ। तर हामीले last time Saudi Arab concert गरेको थियौँ, अनि त्यस अगाडि चाहिँ हामीले नाम जुरायौँ। खास त्योभन्दा अगाडि एक वर्ष अगाडि झापा कन्सर्ट गर्दा पनि एउटा नाम जुराएको थियौँ। त्यो नाम हामी आपसमै त्यसलाई चाहिँ पब्लिस नगरौँ भन्ने भयो, अझै चित्त बुझेको थिएन त्यो नाम। अनि अहिले चाहिँ हामीले पछि चाहिँ परम्परा भनेर साउदी अरबबाट चाहिँ, साउदी अरब अगाडिबाट चाहिँ हामीले परम्परा नाम दियौँ। त्यसपछि अहिले परम्परा अगाडि बढिरहेछ। ब्यान्डमा चाहिँ हामीले ठाउँअनुसार परिवेशअनुसार गीतहरू चेन्ज गर्न सक्छौँ। अनि ट्र्याकमा त्यति लामो समयसम्म गाउनु सकिँदैन, मन पनि जाँदैन। हामी 45 मिनट 1 घन्टाको प्रेजेन्टेसन हुन्छ नि, ब्यान्डमा अराउन्ड 2 and plus 2 घन्टा बढी समय हामी इन्जोय गर्न सक्छौँ। र गीतहरूको नेचर अनुसार हामी कहिलेकाहीँ टेम्पो फास्ट गर्छौँ, कहिलेकाहीँ स्केल थपघट गर्छौँ, कहिलेकाहीँ के मिसाउँछौँ, एक्सपेरिमेन्ट गर्न सक्छौँ। त्यो ब्युटी छ, तर त्यसको चुनौती चाहिँ एकदमै छ ब्यान्डमा चाहिँ। किनभने सजिलो एक्लै भन्दा ब्यान्डको खर्चालु छ, त्यो खर्च धान्ने गरेर म्यानेज गर्ने अर्गनाइजरहरूलाई लोड पर्छ, तर त्यसको फिडब्याक पनि राम्रो हुन्छ। अनि होइन म त ब्यान्डकै कन्सर्ट गर्छु भन्ने अर्गनाइजरहरू पनि हुनुहुँदो रहेछ। अनि हामीले अहिले धेरै इभेन्टहरू गरिरहेछौँ। अब यो गीत सँगसँगै हाम्रो ब्यान्डको 3टा गीतहरू छ। यो 3टा गीत रिलिजपछि मात्रै हामी फेरि निस्किन्छौँ। हामी फागुनको 15बाट लगभग 2 महिना 3 महिना जति चाहिँ हामी ब्रेक लिन्छौँ, ब्यान्ड हामी सो नगर्ने भएको छौँ आफ्नो तयारीको लागि र त्यो गीतहरूको लागि। र त्यो गीतको लन्चपछि चाहिँ नेक्स्ट भनौँ न अबको समरपछि चाहिँ नयाँ गीतहरूको साथमा ब्यान्डमा कन्सर्टको कुराहरू अगाडि बढ्छ र कुरा भइरहेछ। सोलो चाहिँ हामीले सकेसम्म अब ब्यान्डमै बढी फोकस भइरहेको छौँ।
अडियन्सले साथ माया दिनुभयो भने त्यो अगाडि बढ्छ परम्परा, होइन? माया दिनुहोला, जसरी प्रमोद खरेल भनेर साथ दिनुभएको छ, माया दिनुभएको छ यत्रो वर्षदेखि, त्यसरी नै यो ब्यान्डलाई दिनुभयो भने हामी ब्यान्डमा पनि एक्सपेरिमेन्टल सङहरू, मौलिक गीतहरू र केही हाम्रो प्रयोगहरू ब्यान्ड मार्फत ल्याउन चाहन्छौँ र अडियन्सलाई राम्रो म्युजिकल खुराकहरू, म्युजिकल एउटा चाहिँ भनौँ न एउटा हामीले तयार गरेका चिजहरू हामी श्रोताहरूलाई सुनाउन सकौँ ब्यान्ड मार्फत। धेरै सो ब्याक टु ब्याक हरेक दिन बिजी हुनुपर्छ भन्ने पनि छैन, तर जति सो गर्न सकौँ श्रोतालाई चाहिँ एकदमै राम्रो म्युजिक दिन सकौँ, बाँकी लाइफ बाँकी जीवनभर सकिन्जेल अबको दिनहरूमा भन्ने सोचले पनि हामीले ब्यान्ड अगाडि बढाएको छौँ। परम्परालाई माया दिनु होला धेरै धेरै।